ती पनि ती शासकै मान्छे हुन्। एकल नस्लवादी मैले भने नि, यिनीहरूलाई यो देशको माया छैन, किनभने यिनीहरू मात्रै आफै मात्रै यो देशको शासक हौ भन्न खालको यिनीहरूको सोचाइ छ। कसरी यसले भ्रष्टाचारी भनेर गर्न सक्यो? किनभने धमिलो पानीमा माछा मार्न खोज्छ यिनीहरू। यिनीहरू मात्रै हाइलाइट हुने, यिनीहरू मात्रै राम्रो काम गर्ने। तर हाम्रो कुनै पनि हाम्रो मान्छेले राम्रो काम गरेर कुनै पनि ठाउँमा राम्रो काम गर्छ भने त्यसलाई कुनै न कुनै किसिमको चाहिँ अङ्कुश लगाएर फाल्ने काम चाहिँ यो देशको शासकले गरिराखेको छ। यो इतिहास साक्षी छ, यो अहिलेदेखिको होइन, यो पहिल्यैदेखिको यो खालको परिस्थिति छ। हाम्रो चाहिँ रत्न बान्तराईहरू मरे, यस्तै गरेर के अरे धेरै मान्छेहरू चाहिँ यहाँ हाम्रो नेपालमा मरेका छन्।
आउनुहोस् आउनुहोस्।
हाम्रा राजनीतिक शहीदहरू छन्, यस्तै कुराहरू बोल्दाखेरि मरेकाहरू छिन्ताङमा छैन। हाम्रो चाहिँ यसै गरेर संस्कृति साहित्यहरू छन् धनकुटामा। यो कसले गरे त? यी राज्य सत्तामा बस्ने शासकहरूले गरे। किनभने हामीलाई कुनै पनि प्रकारबाट राम्रो काम गरेर अगाडि जान यी शासकहरूले दिँदैन,
भनेपछि तपाईँलाई चाहिँ अहिलेको राज्य सत्ताले गरेको कार्यक्रम चाहिँ मन नपरेको हो?
मन परेको छैन। किनभने हामीले केही गल्ती नगरेकै खण्डमा पनि कुलमान घिसिङले के गल्ती गर्यो ल भन्नुहोस्? कुलमान घिसिङले के गल्ती गर्यो? कुलमान घिसिङले त देशलाई नाफातिर लाँदैछ, खरबौँ अरबौँ चाहिँ बिजुलीदेखि पैसा कमाएको चाहिँ उसले भ्रष्टाचार गरेको हो। देशलाई चाहिँ नाफामा लाँदैछ। आज 12 घन्टा 24 घन्टा पनि यहाँनिर चाहिँ बिजुली चाहिँ आउँदैन थियो, लोड सेडिङ हुन्थ्यो। त्यो लोड सेडिङलाई चाहिँ अन्त्य गरेको छ, गाउँ गाउँमा बिजुली पुऱ्याएको छ कुलमान घिसिङले होइन। आज कुलमान घिसिङलाई नै अख्तियार लगाएर चाहिँ कुलमान घिसिङलाई चाहिँ निलम्बन गर्न खोजिराखेको छ, यो अन्याय गरिराखेको छ। यसको घोर विरोध गर्छु म। कुलमान घिसिङले कसरी के चाहिँ नेगेटिभ काम गरेको छ, के चाहिँ नराम्रो काम गरेको छ, यसको म घोर विरोध गर्छु, घोर विरोध गर्छु म। कुलमान घिसिङ जस्तो मान्छे हाम्रो देशमा धेरै मान्छे चाहिन्छ। कुलमान घिसिङले देशलाई घाटामा लगेको छ, देश बेचेको छ कुलमान घिसिङले, सिमाना बेचेको छ, खोला नाला बेचेको छ, पशुपति बेचेको छ। अझ पशुपति त इन्डियाको रहेछ नि त, त्यहाँ त इन्डियाको ढोगी बाबाहरू आएर त आन्दोलन गरिराखेको छ त त्यहाँनिर त। त्यस्तोहरूलाई चाहिँ हाम्रो देशको शासकले सुरक्षा गर्छ। तर यो देशमा राम्रो काम गर्न खोज्ने मान्छेलाई विभिन्न किसिमको आरोप लगाएर मार्छ, वञ्चित गर्छ, बन्द गर्छ।
भनेपछि तपाईँहरू यो चारजनाको आवाज केन्द्रमा पुग्ला?
ल हाम्रो भीम सर,
पुग्छ, किन पुग्दैन? बिरुवा एउटाबाट सुरुवात हुन्छ। यो चारजनाको आवाज होइन, यो चाहिँ 3 करोड जनताको आवाज हो। यसरी बुझ्नु पर्यो, 3 करोड जनताको आवाज हो। तपाईँहरू मिडियाले पुऱ्याइदिनु पर्यो। यो एकजनाको, यो चारजनाको आवाज होइन, यो 3 करोड जनताको, नेपालको सम्पूर्ण जनताको आवाज हो। कुलमान घिसिङले के गरेको छ? त्यो पशुपतिको ढोगी बाबालाई कारवाही गर्नुहोस् न, त्यसले लुटिराखेको छ। त्यहाँदेखि च्यालेन्ज दिइराखेको छ कि यो नेपालमा अब हिन्दू राष्ट्र गर्न खोज्दाखेरि हामीलाई यहाँबाट चाहिँ पुलिस लगाएर खेदाउने कोसिस गरिराखेको छ। अब यो देशलाई हामीले हिन्दू राष्ट्र बनाउँछौँ भनेर त्यो ढोगी बाबाले च्यालेन्ज गरेछ। त्यसलाई खोइ हेरेको सरकारले, खोइ हेरेको शासकले? यहाँ त शासकले त कस्तोलाई कारवाही गर्छ थाहा छ? प्रशासनले यहाँनिर जुन चाहिँ यहाँको प्रशासनले कस्तोलाई कारवाही गर्छ भने जुन चाहिँ बाख्रा चोर यहाँनिर, अनि के अरे पैसा चोर, 1-2 रुपियाँ पकेट मारा, यस्तो खालकोहरूलाई चाहिँ कारवाही गरिराखेको छ।
यो हाम्रो कुलमान घिसिङको लाई चाहिँ तपाईँको झुटा मुद्दा लगाएको हाम्रो
यस्तो खालको परिस्थितिले कारवाही गरेको छ। तर यहाँनिर कुलमान घिसिङलाई कारवाही गर्नु हुँदैन, कुलमान घिसिङलाई निलम्बन गर्नु हुँदैन।
समक्ष।
यदि निलम्बन गरिएछ भने हामी गोली थाप्न पनि तयार हुन्छौँ।
ल हाम्रो भीम सरलाई पनि, भीम महादेव।
भीम सर, तपाईँ पनि आज यहाँ चारजना मध्येको सामेल भइराख्नु भएको छ,
हजुर हजुर।
के को लागि सामेल हुनुभयो, कसको लागि सामेल हुनुभयो?
हाम्रो कुलमान घिसिङ चाहिँ म चाहिँ कसरी भन्छु भने हाम्रो कुलमान घिसिङ हाम्रो नेपालको चाहिँ नि एउटा चाहिँ नि सक्षम व्यक्ति हो। उहाँले चाहिँ नि हामी यत्रो चाहिँ नि यो शासकहरूले त्योभन्दा अगाडि त्यत्रो 18-22 घन्टा लोड सेडिङ गर्दाखेरि हामी अँध्यारोमा बस्दा उहाँको पालामा उहाँको कार्यकालमा आउँदाखेरि हामी यत्रो सारा जनतालाई चाहिँ नि उज्यालो दिन सक्ने मान्छेलाई आज चाहिँ नि यो रमेश खरेल भन्ने यो चाहिँ नि शासकले उहाँलाई उल्टै चाहिँ नि तपाईँको झुटा आरोपमा चाहिँ नि मुद्दा लाएर चाहिँ नि आरोप लगाएको छ। यसमा चाहिँ घोर विरोधको लागि म यहाँ उपस्थित भएको।
तपाईँको यो विरोधले केही हलचल ल्याउँछ त?
हलचल ल्याउँछ मात्र होइन, हलचल मात्रै होइन, हलचल ल्याउनु पर्छ र गर्नुपर्छ, जाग्नुपर्छ।
कुलमानको लागि सहयोग पुग्छ?
हामी नेपाली जनता हौँ। हिजो हामी कसरी चाहिँ अँध्यारोमा बसेर चाहिँ नि बाध्य भएको थियौँ, आज उज्यालोमा कसरी बसेका छौँ, यो सबै जनता हामीले चाहिँ बुझेर यसको चाहिँ हर विरोध गरेर जबसम्म हाम्रो कुलमान घिसिङलाई मुद्दाबाट रिहाई हुँदैन तबसम्म हामी न्याय पाउँदैन तबसम्म हामी चाहिँ नि यसरी नै निरन्तरता अगाडि आन्दोलन गरिरहने हो।
रिहा होइन, न्याय पाउँदैन।
अशोक सर, यो के हो भयो?
हजुर हजुर,
तपाईँ हिजो एकजना हुनुहुन्थ्यो, आज चारजना हुनुभयो।
होइन, यो थपिँदै जान्छ। किनभने उहाँको चाहिँ के भने अब जबसम्म उहाँले न्याय पाउनुहुन्न, उहाँलाई चाहिँ झुट्टा मुद्दा छ नि त, त्यो झुट्टा मुद्दा चाहिँ उहाँलाई चाहिँ जबसम्म उसको चाहिँ खारेज हुँदैन तबसम्म हाम्रो त यो बढ्ने सङ्ख्या त हुन्छ नि। आज आउनुहुन्छ, उहाँ आउनुभयो, उहाँ आउनुभयो, अहिले ऊ थुप्रो अब बोलायो भने पत्रकारै थुप्रो आउनुहुन्छ, अब बोलाएकै छैन, साथीहरू नै आउनुहुन्छ होइन। त्यसले गर्दा के रहेछ त यो अशोक सरको, किन उभियो भनेर अब एकजना दुईजना गर्दा यो त क्रम बढ्ने हो नि त। त्यसले गर्दाखेरि जो सत्यको पक्षमा सारा जनता उभिन्छन्, असत्यको पक्षमा ल आउनुहोस् तपाईँ पनि यहाँ, यो कुलमान घिसिङको हो, आउनु, अनि त्यहाँदेखि यहाँ उभिदिनु, आउनु न आउनु, बत्तीको के होइन आउनु यहाँ, बत्तीको लोड सेडिङको आउनु यहाँ, कुलमान घिसिङलाई हजुर आउनु न तपाईँ पनि। कुलमान घिसिङलाई चाहिँ अनि तपाईँको यो के अरे झुट्टा मुद्दा लागेछ हेर्नुहोस् है, बत्ती दियो भनेर। त्यसले गर्दाखेरि अब यस्तो मान्छेलाई कुनै पनि तपाईँको सफाइ पाउनुपर्छ, झुट्टा मुद्दा लगाउनु हुँदैन। अब हामीलाई यो देशमा तपाईँको कत्रा कत्रा अपराधीहरू जेलमुक्त तपाईँको छन्, उनलाई फुलमालाले स्वागत गर्ने, मान्छे मार्ने, ठुल्ठुलो भ्रष्टाचार गर्ने, हत्या गर्ने ती मान्छेलाई चाहिँ के गर्छ, अह ठिक गरो। कुलमानलाई चाहिँ के भनेदेखि ए यसले त भ्रष्टाचार गरो, त्यस्तो भन्नु पाइएन यो मुलुकका तपाईँको ठुल्ठुला शासकहरूले। त्यसले गर्दा तुरुन्त कुलमान घिसिङले न्याय पाउनुपर्छ। न्याय पाएन भने हाम्रो यो के भने आन्दोलन जारी रहन्छ अब यही चोकमा। त्यसले गर्दाखेरि अरू धेरै हामी कुरा बोल्दैनौँ। कुलमानले यो देशको राष्ट्रको सपुत हो, न्यायप्रेमी व्यक्ति हो, उहाँले चाहिँ तुका तु न्याय पाउनुपर्छ भन्ने हाम्रो त्यति हो माग, अरू केही छैन।
भनेपछि कुलमान घिसिङलाई चाहिँ कसले मुद्दा दायर गर्यो त?
हाम्रो यो खरेलले के अरे रमेश खरेलजी,
रमेश खरेल।
रमेश खरेलजीले।
रमेश खरेलले अब यस्तो नहुने
अनि उहाँ त प्रहरी पूर्व डिआइजी, प्रहरी जस्तो मान्छेले चाहिँ झुटा आरोप लायो होला त?
होइन होइन, ए त्यो विधिको शासन त्यो त तपाईँको त्यसरी जसलाई पायो त्यसलाई लगाइहाल्छ नि लाउनु त, नराम्रो मान्छेहरू छ, राम्रो मान्छेलाई किन लाउनु? राम्रो मान्छेले त अनि उसले चाहिँ एउटा त्यत्रो काम गर्ने राष्ट्रप्रेमीलाई मुद्दा लाउनु, अरूलाई नसक्नु के फाइदा उसलाई? आफू भाइरल हुनुलाई होला, मलाई चाहिँ त्यो लाग्छ। किनभने नत्र भने तपाईँको त्यत्रो त्यत्रो खाने, तपाईँको देशमा हङ्गा मचाउने, ज्यान मार्ने, दुनियाँ गर्ने ठुल्ठुलो काण्डमा मुछिनेलाई चाहिँ तपाईँको केही नहुनु, अनि त्यो बिचरा त्यस्तो खालको सोझो इमान्दार राष्ट्रप्रेमीलाई चाहिँ तपाईँको मुद्दा हाल्नु, यो कहाँसम्मको अन्याय हो यो मुलुकको? त्यसले गर्दा यो चाहिँ तुरुन्तका त्यो बन्द गर्नुपर्छ, त्यो फिर्ता गर्नुपर्छ। त्यो मुद्दा चाहिँ झुट्टा मुद्दा जहिले पनि फिर्ता हुनुपर्छ र कुलमानले न्याय पाउनुपर्छ। हाम्रो भनाइ यति हो।
लीला सर, के छ त तपाईँहरू यो चारजनाको आवाज सुन्ला?
होइन, यो चारजनाको आरोप होइन। देश तथा विदेशमा रहेका नेपाली नागरिकहरूको 4 करोडको यो आवाज हो। यो आवाज भनेको 4 करोडको आवाज हो, देश तथा विदेशबाट जति पनि हेर्नु भएको छ सबैको। र एउटा कुरो म के भन्न चाहेँ भने अब विद्यार्थी सङ्गठन, नेपालको सङ्घ संस्था, विभिन्न जाति भाषा धर्म जे जति छन् नेपालमा, जसलाई पनि अन्याय पर्छ भने त्यसको विरुद्धमा हामी अगाडि बढ्नुपर्छ। पार्टीको झोला बोकेर होइन, हक अधिकारका झोला बोकेर अब हामी हिँड्नुपर्छ। यो समस्या किन आयो भन्नुहुन्छ भने पार्टीको झोला बोकेको हुनाले, राजनीतिक दलको झोला बोकेको हुनाले देशमा नेपालमा यस्ता खालका विकृतिहरूले चाहिँ ठाउँ पाएको छ र मौलाउने एउटा चाहिँ अवसर पाएको छ। र मलजल हाल्नु हुँदैन हामीले विकृतिलाई। हामीले आफ्नो हक अधिकार सुनिश्चित गर्नुपर्छ। 18 घन्टा लोड सेडिङको अन्त्य गराउने व्यक्ति को हो? कुलमान घिसिङ हो कि होइन? यो राष्ट्रले, नेपालको इतिहासले प्रमाणित गर्ने कि नगर्ने? उहाँ जस्तो व्यक्तिलाई चाहिँ सत्ताबाट हटाइदिएर अथवा पदबाट हटाइदिएर अथवा त्यहाँको उहाँको कार्यक्षेत्र चाहिँ हक अधिकारलाई चाहिँ आफ्नो हातमा लिएर त्यसबाट चाहिँ करोडौँ करोडौँ पैसा कमाउने जुन एउटा वातावरण तयार बनाइएको छ, यसको लागि हामी नेपाली नागरिक चाहिँ एकदमसँगले सचेत भएर अगाडि बढ्नुपर्छ। अब विद्यार्थी सङ्गठनले नेपाल अधिराज्यभरिबाट आफ्नो आफ्नो कार्यक्रम तयारी गर्दैछन् र धरानबाट पनि हामी अब तयारी गर्छौँ।
भनेपछि यो कुलमानको लाई लागेको झुटा मुद्दा जबसम्म फिर्ता हुँदैन तबसम्म तपाईँहरूको चाहिँ यो आन्दोलन जारी रहन्छ।
हो, जारी रहन्छ, आन्दोलन रोकिँदैन, हाम्रो आन्दोलन बढ्दै जान्छ र हाम्रा आन्दोलनका रूपहरू पनि परिवर्तन हुँदै हुँदै जान्छन्। किन भन्नुहुन्छ भनेदेखि शान्तिपूर्ण आन्दोलन अहिले हामीले सचेतको लागि धरानबाट हामीले यो के भन्न खोजेको भने सरकार खबरदारी है, राजनीतिक पार्टीको आडमा रहेर सरकार र सत्ता टिकाउनु हुँदैन र केही सीमित व्यक्तिहरू एउटा पार्टी दुईटा पार्टीको मात्रै यो राज्य होइन, यो राष्ट्र होइन र नेपाली नागरिक ती चाहिँ त्यो सरकारको एउटा दुईटा पार्टीको मात्रै होइन, यो समग्र नेपाली नागरिकको सरकार राष्ट्र हो। यो चाहिँ खबरदारी भन्नको लागि चाहिँ हामीले यहाँ 4जना आज हामी उपस्थित भएका छौँ र यो 4 करोड जनताको लागि आवाज हो।
हुन्छ, हजुरहरूले को चाहिँ आन्दोलन सफल रहोस्।
हस्
हवस् हवस्, यसलाई पनि एकदम माथिसम्म पुग्ने गरी पुर्याइदिनु।
हस्, तपाईँहरूले देश तथा विदेशमा रहेका नेपाली नागरिक, गैर नेपाली नागरिक, नेपाल सरकार, विभिन्न सङ्गठनलाई पनि यो तपाईँहरूको मिडिया मार्फतबाट चाहिँ जानकारी पुगोस्, खबर पुगोस्।
यो चाहिँ यो खबर चाहिँ खबरदारी हो हाम्रो, यो खबरदारी चाहिँ माथिसम्म पुर्याइदिएर मिडियाले तपाईँहरूले
धरानमा पनि सुरु हुँदैछ, अब त्यहाँ पनि जग हाल्दैछ भन्ने चाहिँ जानकारी, चेतना सरकारसम्म चाहिँ नेपाली नागरिकले कुनै पनि सङ्घ संस्था सङ्गठनले पुर्याइदिनुहुन्छ भन्ने पनि हाम्रो हार्दिक आग्रह गर्न चाहन्छौँ हामी।
र यसलाई चाहिँ धेरै यो जुन हेर्नुहुन्छ उहाँहरूले पनि सेयर गरेर यो चाहिँ माथि केन्द्रैसम्म पुगेर धरानमा पनि अब यसरी चाहिँ तपाईँको कुलमान घिसिङको पक्षमा लाइक कमेन्ट गरेर अनि पुगेछ।
लाइक, कमेन्ट
त्यसले गर्दा यस्तो इमान्दार मान्छेलाई चाहिँ तुरन्त के अरे त्यस्तो झुटा मुद्दा सुद्धा खारेज होस् भन्ने कुरा चाहिँ माथिबाट बुझुन् भन्ने मेरो चाहिँ अनुरोध। म अशोक अविरल र यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। किन?